सो हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। र आज चाहिँ मेरो नानीले बिफ मोमो खाने भनेर बिफ मोमो बनाउन आँटेको। यहाँनिर आँटा गुनेर रेडी छ। यो चाहिँ मैले प्लास्टिकमा लगाएको छु पास पुऱ्याउनुको लागि। अनि यहाँनिर मैले किमा चाहिँ बिफको बनाएको छु। बिफको चाहिँ यो आफै बनाएको किमा पनि। अनि यो सबै मैले नै रेडी गरेको, म एक्लै छु हो, नानी र म मात्रै छौँ। अन्त अब चाहिँ बनाउन सुरु गरेको। यहाँनिर डल्लो निकालेर म चाहिँ यहाँनिर गोटी बनाउँदैछु। अनि यहाँनिर मकटुहरू सबै रेडी छ। अब चाहिँ म बनाउन सुरु गरेको, एक्लै छु अनि एक्लै बनाउँदैछु। यहाँ मोमो बनाउनु रेडी भएको। अचार पनि रेडी भयो। मोमो पनि यहाँ रेडी भइसकेको छ। अब सुरु गरेको है खानु। नानीहरू सबै खाएर सुत्यो, म चाहिँ यहाँ बनाइ नसकेर चाहिँ एक्लै भएँ कि। अब चाहिँ खाएर सुत्छु। भाँडाकुँडा धुनुपर्ने छ हौ, बिहान मात्रै धुन्छु त्यो चाहिँ। ल गाइस, अचार चाहिँ अमिलो भएछ, छुर्पी लगाइदिएको थिएँ कि। म मसरुम चिल्ली बनाउँदैछु। यो बटर मसरुम मैले मेरिनेट गरेर राखेको, अनि यहाँ चाहिँ फ्राई गरेर राखेको। यो यसो फ्राई गर्दा चाहिँ चिकन सेम देख्दो रहेछ हो। चिल्ली बनाइदिउँ भनेको आज। यो चाहिँ फ्राई हुँदैछ र म चाहिँ अब बनाउन आँटेको हो। यहाँनिर तेल चाहिँ मैले सबै सक्दो निकालिदिइसकेको छु। सकभर यहाँको तेल मैले सबै निकालिसकेको छु। कम्ती तेल लगाएको छु। ठिकै यो लसुन मात्रै, लसुन पनि बेसी भएछ। हल्का रातो हुँदैछ। अब यो हल्का रातो भएपछि चाहिँ म यहाँ क्याप्सिकम र प्याज छ त्यो लगाइदिन्छु। मैले तेल चाहिँ किन कम्ती लगाएको भने चाहिँ तेल चाहिँ एकदमै कम्ती लगाएको छु, किनभने यो पुरा तेल एब्जर्ब गरेको छ, त्यही भएर म यहाँनिर मैले अन्त यो हर्दी कम्ती लगाइदिएँ। अब चाहिँ म भिनेगर लगाउँदैछु। अब यो मसरुमलाई पनि म लगाउँदैछु। त्यसपछि पालो आयो यहाँ डार्क सोया सस। मैले चाहिँ यहाँनिर क्याप्सिकम बाहेक अरू खोर्सानी चाहिँ लगाइनँ, किनभने यहाँ चाहिँ म खोर्सानी पिसेको छु, त्यो लगाइदिने माथिबाट। लेकिन यहाँनिर नानीले गर्दा चाहिँ यहाँनिर खोर्सानी नलगाएको। You can see the color. अब पालो आयो रामभेँडाको। मसरुम चिल्ली रेडी छ हो। अनि यहाँनिर रेडी छ मसरुम चिल्ली। र अब चाहिँ म यहाँ चिल्ली पेस्ट लाउनेवाला छु। यो चिल्ली पेस्ट चाहिँ मैले घरमै बनाएर राखेको। म चाहिँ यसरी बनाएर राख्छु, किनभने हतारमा अचारहरू पिसी खानु पनि रामभेँडा पिस्यो अनि फिटेर खायो, सजिलो हुन्छ।